भएर पहिलोचोटि आएको पनि होइन, किनभने म उपप्रमुख पनि भएर हेटौँडामा 5 वर्ष काम गरेको हुनाले मलाई पिकअप गर्न टाइम लागेन, किनभने हामीले 5 वर्ष रणनीति बनाएको थियौँ त्यतिखेर, त्यसलाई नै पिकअप गरेर धेरै ऐन कानुनहरू बनाएका थियौँ, धेरै चाहिँ हामीले चाहिँ आफ्नो उद्देश्यहरू राखेका थियौँ, ती चाहिँ उद्देश्यहरूलाई पुरा गर्नुहरू थियो अनि बनाएका चाहिँ विभिन्न चाहिँ योजनाहरूलाई पुरा गर्नु थियो। त्यो भएको भएर चाहिँ मलाई फेरि मेरो मौका लाग्यो, जुन अधुरा कुराहरू थियो अधुरा कुराहरू बनाउनुका लागि चाहिँ मेरो यो समय मौका मैले पाएको चाहिँ महसुस गरेँ।
गुनासो पनि
अब गुनासोभन्दा धेरै चाहिँ काम गरौँ भन्ने कुरा हो। अब किनभने अब नगर प्रमुखको हिसाबले हामी जनप्रतिनिधि सबै कुराहरू देखिरहेको हुँदैन। अब टोल घर होइन, समाज अनि एउटा फराकिलो ठाउँ छ नि त, फराकिलो विषय छ, काम गर्ने क्षेत्र पनि फराकिलो छ। यो नै हो मात्रै भन्ने पनि छैन, किन कानुनले पनि त्यति धेरै चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले पनि थुप्रा चाहिँ कामहरूको जिम्मेवारी दिएको छ। त्यस कारणले सबै थोकहरू कामहरू चाहे तापनि पूर्ण गर्न सकेको हुँदैन छ कि छैन। अस्ति भर्खरै हामीले सार्वजनिक सुनाइ एडिबीले पनि गऱ्यौँ, मेरो अध्यक्षतामा चाहिँ सार्वजनिक सुनाइ पनि भयो। त्यो सार्वजनिक सुनाइमा कुराहरू उठेको छ होइन। मेरो पनि के हो धारणा भन्दाखेरि अब हेटौँडालाई अनिर्णयको बन्दी बनाउनु हुँदैन भन्ने कुरा उपस्थिति हुनु भएन होइन।
दलको
त्यो चाहिँ सार्वजनिक सुनाइमा एकजना प्रदेश माननीय एकलाल श्रेष्ठ आउनुभयो, अरू कोही पनि आउनु भएन। यो जिम्मेवारी त मेयरको मात्रै होइन नि त, यो त हामी सबैजनाको जिम्मेवारी थियो नि त। त्यो कारणले पनि किनभने मैले चाहिँ मेरो जिम्मेवारी म जिम्मेवारीबाट भागेको छैन। अब हेटौँडा राष्ट्रिय चाहिँ हामी राजधानी पनि हो, सङ्घको बजेटसँग पनि हामी जोडेका छौँ। अब अहिले खानेपानी र ढलको व्यवस्था गर्नुभयो भने हामी ठुलो एडिबीको प्रोजेक्ट यहीँनिर छ। अब बाटोघाटो हेर्ने हो भने हामी कुनै रोड चाहिँ होइन बाँकी छैन, घर घरमा बाटो पुगेको छ। अब चाहिँ ग्रिनरीको हिसाब हेर्ने हो भने त्यत्तिकै राम्रो छ। स्थानीय सरकार पर्दा हामी हेटौँडा पनि परेका छौँ।
अब
त्यो डिपिआर फाइनल भएर त्यो सुरु छ। त्यो भएर एउटा खानेपानीको त्यो फ्लो म्यानेज हुन्छ। त्यति मात्र होइन, हामीले त अब 10,000 लिटर खानेपानी पनि चाहिँ न्यूनतम शुल्क हामी नगरपालिकाले पनि खुवाइरहेछौँ। र अब अहिले चाहिँ मलाई त्यति चाहिँ अहिले पानीको हेटौँडामा हाहाकार मचेको चाहिँ छैन। आज 2 दिन चाहिँ त्यहाँ एउटा पाइप चाहिँ फुटेको भएर, त्यो काम गर्दाखेरि फुटेको भएर आज 2 दिन अलिक स्ट्राइक मात्रै देखेको। त्यस्तो अझ यसरी होइन, नगरको हिसाबले मेयरको हिसाबले नगर यस्तो बनाउने भनेर त हामीले परिकल्पना गरेका छौँ, तर प्रदेशले पनि हाम्रो राजधानी चाहिँ कस्तो बनाउने भन्ने कुरा चाहिँ प्लानिङ हुनुपर्छ।
अस्ति
फागुन 1 गते बालमैत्री घोषणा गऱ्यौँ, त्यो दिन चाहिँ मलाई साह्रै खुसी लाग्यो। किनभने ती किन खुसी लाग्यो भन्दाखेरि त्यहाँ बीसौँ हजार चाहिँ हेटौँडावासीहरू उभिनु भयो कि एउटा बालकको लागि, बालबालिकाको लागि भनेर एकबद्धता जनाउनु भयो। त्यो दिन चाहिँ मलाई साह्रै दिएको छ।
खुसी लाग्यो।
अब अहिले हामी पिर्काको जमाना होइन। मलाई अनुभव छ कि मेरा चाहिँ दाईहरू कपाल काट्दाखेरि भारत मुलुकबाट यो कुर्सी, कुर्सी भन्दा पनि त्यो पिर्का र अनि काठको यसो चाहिँ झल्लाएर लिएर आउने, कपाल काट्ने आयो भनेर त्यो पिर्कामा बसेर कपाल काट्नुहुन्थ्यो कि, तर डुल्दै डुल्दै काट्नुहुन्थ्यो, त्यो पैसा सबै बाहिर जाने।
गाउँमा डुल्दै डुल्दै
तर आज आएर हामी हेर्नु न, पार्लर जाउँ होइन, आज सैलुन जाउँ, एसी बिना चाहिँ कसैले पनि काट्दैन होइन भनौँ न।
त्यो पनि यो हेटौँडा त गर्मी ठाउँ थियो
यो झन् गर्मी ठाउँ। अब त्यो चाहिँ अब अहिले प्रविधिको जमाना आयो, अब मान्छे चाहिँ प्रविधिको जमाना आयो, मोबाइल हामी 2-3 लाखको बोक्ने भयौँ, तर सोच चाहिँ पिर्कामै रहेछौँ भन्ने कुरा हाल्नु भएको छ कि तपाईँहरू चाहिँ त्यति मैले भन्दैमा चाहिँ तपाईँहरू मन दुखाएर हिँडेर आफ्नो कार्यमै असर पर्छ भने त होइन क्या।
तपाईँहरूले नि भोट
हामी त उभिन पनि सक्छौँ, लड्न पनि सक्छौँ होइन, हामी खान नै सक्छौँ, नखाएर भोकै भोकै पनि हिँड्न सक्छौँ। त्यो भावनाले हामीले समाजसेवा गरेको हो, नत्र।
एकदमै लामो प्रतीक्षापछि चाहिँ मैले आज हेटौँडा नगर प्रमुख या मैले पनि आफूले नै भोट दिएको र मेरो चाहिँ क्षेत्रको मान्छे होइन, समाजसेवी पनि भन्छु म उहाँलाई, एकीकृत समाजवादी नेपाल तर्फबाट चाहिँ उम्मेदवारी दिनुभएर चाहिँ मेयर बन्नुभएको मेयर साहब मिना कुमारी लामाजीलाई आज हामीले भेटेका छौँ र उहाँकै यो कार्यकक्षमा हामी चाहिँ अवसर पायौँ। उहाँको थोरै कुरा सुन्नको लागि हामी उपस्थित भएका छौँ। उहाँलाई यो हाम्रो सम्पूर्ण मिडियामा स्वागत छ। नमस्ते मेयर साहब, सन्चै हुनुहुन्छ?
हस्, नमस्कार, तपाईँहरूलाई पनि स्वागत पनि। हजुर, सन्चै छु।
ओके, सुरुमा मेयर हुने बित्तिकै त हामीले त अब तपाईँको बारेमा लिन पाएनौँ होइन, तर भोट चाहिँ हालियो होइन, भोट पछिको प्रतिक्रियाहरू चाहिँ लिन पाइएन, ढिलो भए पनि आइपुगेको छु होइन, समय दिनुभएको छ, त्यसको लागि।
हजुर,
फेरि पनि यहाँलाई धेरै धन्यवाद है दिदी।
हस्, धन्यवाद, स्वागत गर्छु।
ओके, कस्तो लागिरहेछ यो कुर्सीमा बस्दाखेरि चाहिँ अनुभव पहिला थोरै सुनौँ न।
सबभन्दा पहिला त यो कुर्सीमा बस्दाखेरि कुर्सी भनेकै नै अचम्मको वस्तु हो, त्यस कारणले यो कुर्सीलाई मैले गरुङको मानेको छु, जिम्मेवारी मानेको छु र म जवाफदेता चाहिँ यो कुर्सी हो भन्ने कुरा मैले आफूलाई सम्झेको छु।
गरौँ नै। ओके, पहिलो दिन यो कुर्सीमा आएर बस्दाखेरि हुन्छ नि, यहाँले त एउटा त चुनाव लड्दाखेरि हुन्छ नि, म यो हेटौँडा क्षेत्रलाई चाहिँ यो गर्छु भनेर आउनु भएको थियो होइन।
हजुर हजुर।
यहाँको घोषणापत्र पनि त्यही खालको थियो, एजेन्डाहरू पनि होइन। यो कुर्सीमा बसेपछि चाहिँ यहाँ बसेकाले के गल्ती गरेँ र मैले आएर चाहिँ के कुरा सच्याउने भनेर त्यो कुरा चाहिँ यहाँले दिमागमा राखेर आउनु भएको थियो?
अब यस्तो हो, म अब नगर प्रमुखै भएर पहिलोचोटि आएको पनि होइन, किनभने म उपप्रमुख पनि भएर हेटौँडामा 5 वर्ष काम गरेको हुनाले मलाई पिकअप गर्न टाइम लागेन, किनभने हामीले 5 वर्ष रणनीति बनाएको थियौँ, त्यतिखेर त्यसलाई नै पिकअप गरेर धेरै ऐन कानुनहरू बनाएका थियौँ, धेरै चाहिँ हामीले चाहिँ आफ्नो उद्देश्यहरू राखेका थियौँ, ती चाहिँ उद्देश्यहरूलाई पुरा गर्नुहरू थियो अनि बनाएका चाहिँ विभिन्न चाहिँ योजनाहरूलाई पुरा गर्नु थियो। त्यो भएको भएर चाहिँ मलाई फेरि मेरो मौका लाग्यो, जुन अधुरा कुराहरू थियो अधुरा कुराहरू बनाउनुको लागि चाहिँ मेरो यो समय मौका मैले पाएको चाहिँ महसुस गरेँ। त्यो भएको भएर मैले यसलाई एउटा जिम्मेवारी साथ मैले पुरा गर्नुपर्छ भन्ने कुरा लागेँ र पहिलाको कुरा काम गर्दाखेरि आफू पनि सँगै भएको हुनाले आफू अब कमजोरी भएको कुराहरूलाई पनि सुधारेर लान चाहिँ मैले मौका पाएँ र अहिले गरिरहेको कामबाट पनि म सन्तुष्टि त कति कुराले सन्तुष्टि हुने भन्ने कुरा हो, किनभने कुन हदसम्म सन्तुष्टि हुने हो, अब सकेसम्म सन्तुष्टि नै सेवा दिउँ भन्ने कुरा हो, आफू सन्तुष्टि हुन्छु भन्ने कुरा हो।
कुन हदसम्म?
तर सन्तुष्टि भयो भने त फेरि विकास त सकिन्छ। त्यस कारणले हाम्रो यो वितृष्णा चाहिँ रहिरहँदो रहेछ। यो चाहिँ एकदमै गरौँ, अझै अपुरो छ, समय पुगेको छैन, माग धेरै छ, काम धेरै छ होइन, अनि आफूसँग फेरि स्रोत चाहिँ एउटा सीमित छ। त्यस कारणले एउटा आफ्नो एउटा सानो कामलाई पनि कहिले सफल भएको सन्तुष्टि लाग्छ, कहिले चाहिँ ठुलो काम गर्दाखेरि पनि चाहिँ अझै चाहिँ गर्नुपर्छ, यो चाहिँ पुरा भएन भन्ने कुरा पनि लाग्छ।
गुनासो चाहिँ कतिको लिएर आउँछ तपाईँलाई भन्दाखेरिले?
अब गुनासो अब यस्तो छ, गुनासो पनि अब गुनासोभन्दा धेरै चाहिँ काम गरौँ भन्ने कुरा हो। अब किनभने अब नगर प्रमुखको हिसाबले हामी जनप्रतिनिधि सबै कुराहरू देखिरहेको हुँदैन। अब टोल घर होइन, समाज अनि एउटा फराकिलो ठाउँ छ नि त, फराकिलो विषय छ, काम गर्ने क्षेत्र पनि फराकिलो छ। यो नै हो मात्रै भन्ने पनि छैन, किन कानुनले पनि त्यति धेरै चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले पनि थुप्रा चाहिँ कामहरूको जिम्मेवारी दिएको छ। त्यस कारणले सबै थोकहरू कामहरू चाहे तापनि पूर्ण गर्न सकेको हुँदैन। त्यो भएको भएर चाहिँ जुन एउटा म्यान्डेट दिएको छ जनताले, त्यसको चाहिँ पुरा गर्न चाहिँ तिमी छुट्यौ है भनेर भन्दा चाहिँ मलाई त्यो गुनासो लाग्दैन, किनभने मलाई उत्तरदायित्व चाहिँ बनाइरहेछ भन्ने कुरा चाहिँ हुन्छ। ए साँच्ची मेरो त त्यो पनि थियो त जिम्मेवारी, यहाँनिर छुटिरहेको रहेछ भन्ने कुरा हुन्छ। र उहाँहरूको गुनासो या उहाँहरूको सल्लाह, उहाँहरूले दिनुभएको माया, उहाँहरूले हामीलाई देखाउनु भएको बाटो चाहिँ मलाई एउटा अगाडि बढ्नलाई चाहिँ सजिलो भइरहेछ। हजुर,
जस्तै अब तपाईँको कार्यकाल सकिन पनि लगभग 1.5 वर्ष बाँकी छ नि होइन, 1.5-2 वर्ष बाँकी छ भनौँ न, 6 महिना अगाडि 4 महिना अगाडि त निस्किनुपर्छ नि त।
2 वर्ष बाँकी। हो हो हो
त्यसै त्यति समय बाँकी छ। अब समय थोरै नै छ भन्छु मैले चाहिँ होइन, थोरै समय छ होइन, चुनौती धेरै नै होला होइन, गुनासो टन्नै होला होइन, गुनासोको लिफाफा सायद तपाईँको यो चेयरभरि नै होला होइन।
हो, एकदमै हो, हो हो, एकदमै एकदम हो।
त्यो समेटेर लाँदाखेरि चाहिँ हुन्छ नि, पछि गएर तपाईँको त फेरि पनि मेयरमै आउने खालको तपाईँको हुनसक्छ नि त होइन। अब कहिले यो कार्यकालमा त मैले केही छुटेँ, अब यो कार्यकालमा पुरा गर्छु भन्ने होला होइन, किनभने मेयर पदमा 2 कार्यकाल खाएका पनि छन् होइन, हाम्रो के अरे भरतपुरमै हुनुहुन्छ होइन। त्यसै यो अवस्थामा यहाँले चाहिँ जस्तै महिला भएर मेयरमा चाहिँ खाँदाखेरि चाहिँ के कस्तो चुनौती आएको छ हेटौँडावासीले होइन, के कस्तो खालको तपाईँलाई प्रतिक्रिया दिनुभएको छ र तपाईँको कामलाई चाहिँ कति मन पराउनु भएको छ, कति सन्तुष्ट हुनुहुन्छ, यसको उत्तर चाहिँ यहाँको के हो?
अब मैले अघि नै पनि भने, सन्तुष्ट चाहिँ कति कुरामा दिने भन्ने कुरा हो। अब यो चाहिँ मलाई भन्दा पनि हेटौँडाको नागरिकहरूलाई चाहिँ अलिकता प्रश्न राखे पनि उहाँले नै भन्नुभयो होला। अब कहिले चाहिँ कति कुरा हुन्छ भने 10वटा काममा 9वटा गरियो, एउटा गरेन भने त्यहीँनिर असन्तुष्टि हुन्छ।
त्यो एउटा काम पनि मैले भनिदिन्छु नि, यहाँले नगरेको भनिदिउँ।
भनिदिनु न हजुर।
जस्तै एउटा प्रतिनिधि नयाँ थपेर आउनु भएपछि एउटा आशा हुन्छ कि, जस्तै भनौँ न आएपछि त भयङ्करै चेन्ज गरिदिन्छु भन्ने लाग्छ नि त होइन।
हो हो हो
जस्तै हेटौँडाको मुख्य बजारको मुहार चाहिँ हुन्छ नि आजभन्दा 30 वर्ष अगाडि जस्तो छ नि त्यस्तै नै छ कि।
हो हो, एकदमै हो। अहिले मलाई चाहिँ हेटौँडावासी गुनासो पनि त्यही हो।
गुनासो एकदम धेरै, यो मेरो गुनासो नि यही हो नि त, म पनि यही 2 नम्बरकै होइन, यहाँलाई भोट पनि हालेको, जस्ताको त्यस्तै त्यही चोक्केमा छ कि मेरो घर पनि फेरि होइन।
ओ
यो चाहिँ समस्याको समाधान चाहिँ किन भएन मेयर साहब?
अब मैले अलिकति पहिलाको जवाफ पनि मैले दिन चाहेँ। अब धेरै कामहरू गाह्रो गर्नु बाँकी छ र अब अहिले मलाई लाग्छ त्यो एकदम उत्कृष्ट के अरे कामहरू गरौँ भन्ने नै हो। हामीले गरेको काम उत्कृष्टै भन्छौँ। अब तथापि पनि अब त्यस्ता चाहिँ कामहरूलाई चाहिँ हामीले थाती राख्ने, अब त्यसलाई चाहिँ कसरी अझ पनि व्यापक रूपमा लैजाने भन्ने कुरा छँदैछ। अब तपाईँले भन्नुभयो जस्तै अब यो हेटौँडाको चाहिँ सबै ठाउँमा एउटा वेल म्यानेजमेन्ट भएको छ, ग्रिनरीको हिसाब हेर्ने हो भने राम्रो देखिन्छ, अनि सरसफाइको हिसाब हेर्ने हो भने होइन हामी सफा छौँ।
छ नि हेटौँडाको गल्ली गल्ली चाहिँ विकास भएको छ,
अब सबै अब चाहिँ अब यो चाहिँ जुन कार्य विभाजनको हिसाबले हेर्नु भने, आज सेवाको हिसाबले हेर्ने हो भने वडा वडामा हामीले त सबै अधिकारै वडामा पाइन्छ। हरेक सिफारिस मात्रै कति चाहिँ पालिकाले आफ्नो वडा अध्यक्षले सिफारिस मात्रै गर्नुहुन्छ, तर हाम्रो त वडामा नै सबै कार्यान्वयन चेक काट्नेदेखि लिएर सम्झौता धरीसम्म हुन्छ। किनभने हामीले नागरिकलाई चाहिँ दुःख दिनुहुन्न भन्ने कुरा हो। सेवा चाहिँ घर घर घरमा पुर्याउँछौँ भनेर जुन हामीले कमिटमेन्ट गरेका छौँ, हामीले त्यो गरेका छौँ। अब सबै थोक गर्दा गर्दा पनि फेरि बाँकी रहे चाहिँ तपाईँले भन्नुभएको जस्तै यो जुन चाहिँ यो पश्चिम राजमार्ग हाइवे छ, यो मेरो लागि मात्रै होइन, यो देशमा कोही नै यो चुनौतीको पाटो पनि हो।
त्यही काम।
र तपाईँलाई थाहा हुनु छ कि छैन, अस्ति भर्खरै हामीले सार्वजनिक सुनाइ एडिबीले पनि गऱ्यौँ, मेरो अध्यक्षतामा चाहिँ सार्वजनिक सुनाइ पनि भयो। त्यो सार्वजनिक सुनाइमा कुराहरू उठेको छ होइन। मेरो पनि के हो धारणा भन्दाखेरि अब हेटौँडालाई अनिर्णयको बन्दी बनाउनु हुँदैन भन्ने कुरा हो। मैले सम्बन्धित पक्षहरूलाई पनि भनेको छु, सुझाव पनि दिएको छु। अब कति चाहिँ नागरिकहरूले घरबार विहीन हुन्छ, उहाँहरूलाई राज्यले हेर्नुपर्छ, किनभने यो संवैधानिक अधिकार पनि हो। र मुआवजा पाउनुभएकोहरूले अब त्यही अनुसार उहाँहरू आफूलाई बलियो पनि बनाउनुपर्छ र जो मुआवजाबाट छुटिनु भएको छ उहाँहरूले पाउनुपर्छ भन्ने कुरा पनि हो। अन्यायमा पनि नागरिक पार्नुहुन्न भन्ने कुरा हो, घरबार विहीन बनाउनुहुन्न भन्ने कुरा हो। मेरो सल्लाह पनि यो हो। तर हेटौँडालाई चाहिँ अनिर्णयको बन्दी चाहिँ बनाउनु हुँदैन र राज्यले यो गरेर लानुपर्छ। र मलाई लाग्छ छिटै यो अब छिनोफानो पनि हुन्छ।
जस्तै यो विषयमा लिएर विशेष गरेर हाम्राको मुख्य जुन त्यो मुख्य क्षेत्र नै भन्छु, चौकी टोलदेखि र पिपलको रोड होइन, जस्तै यो क्षेत्र नबन्नुमा राजनीति पनि घुसेको जस्तो लाग्छ तपाईँलाई?
हो हो हजुर हजुर। अब राजनीति घुसेको भन्दा पनि अब यसलाई अब एउटा राज्यसँग लगानी गर्ने अब क्षमता पनि हुनु पर्यो होइन। अब चाहिँ थुप्रोहरू चाहिँ राष्ट्रिय राजमार्गहरू बनिरहेछ, थुप्रो राजमार्गहरू बन्दाखेरि अब प्राथमिकताको आधारमा अब हामी चाहिँ हेटौँडा त धेरै चाहिँ हाइवेले पनि जोडेको हिसाबले कान्ति लोकपथ छ होइन, धरान चतरा छ, अब यो अर्को चाहिँ हाम्रो अब चाहिँ छ नि त, त्यो भएको भएर अरू अरूसँग चाहिँ एउटा कनेक्टिभिटी रोड जोड्दाखेरि अब राज्यको लगानी कति छ र होइन, त्यो हिसाबले पनि एउटा टुङ्गोमा पुग्न नसकेको जस्तो मलाई लाग्छ। र अब अहिले चाहिँ मैले चाहिँ यो सार्वजनिक सुनाइ गरिसकेपछि मेरो बुझाइमा र अहिले चाहिँ अबको चाहिँ सङ्घीय सरकारको नै उद्देश्य यो हाइवे क्लियर गर्ने नै उद्देश्य मैले देखेको छु।
भनेपछि तपाईँ जाँदा जाँदासम्ममा यो हाइवे क्लियर हुन्छ
अब यो होइन, अब त म अब यो पद भनेको कुरा त यो समय अवधि केही क्षणलाई पाएको होइन, मलाई त्यो चाहिँ लाग्दैन।
होइन? क्रेडिट फेरि अरूले लैजाला नि होइन?
किनभने आजसम्म सार्वजनिक सुनाइ भएको थिएन, मेरो अध्यक्षतामा सार्वजनिक सुनाइ भयो। मलाई एउटा के लाग्छ भने त्यत्रो सार्वजनिक सुनाइमा राजनीतिक दल कोही उपस्थिति हुनु भएन होइन। त्यो चाहिँ सार्वजनिक सुनाइमा एकजना प्रदेश माननीय एकलाल श्रेष्ठ आउनुभयो, अरू कोही पनि आउनु भएन। यो जिम्मेवारी त मेयरको मात्रै होइन नि त, यो त हामी सबैजनाको जिम्मेवारी थियो नि त। त्यो कारणले पनि किनभने मैले चाहिँ मेरो जिम्मेवारी, म जिम्मेवारीबाट भागेको छैन। म हेटौँडावासीको अन्यायमा परेकोहरूको नागरिकलाई पनि उहाँहरूलाई न्याय दिनु पर्यो। र यो हेटौँडाको यो जुन चाहिँ एउटा 25 मिटरको जुन चाहिँ एउटा अनिर्णयको बन्दी बनाएर राखेको छ, यसरी पनि राख्नु भएन। मेरो उद्देश्य त्यही हो।
जस्तै मेयर साहब
त्यस कारणले यसलाई छिनोफानो गर्नुपर्छ र मेरो भनाइ सधैँ यही रहन्छ। हजुर,
पक्कै पनि त्यो छिनोफानो भएको चाहिँ हामी छिटो समाचार चाहिँ लेख्न पाऊँ है त म्याम।
ओके, हजुर हजुर।
यो जस्तै मेयर भन्ने बित्तिकै एउटा दुइटाको मात्रै नाम आउँछ कि यहाँ ठ्याक्कै भनिदिइहाल्छु होइन। जस्तै मेयर भन्ने बालेन शाह होइन, मेयर हुनुहुन्थ्यो हर्क होइन, अर्को आउनुहुन्छ भरतपुर महानगरपालिकाको, तिन चारवटा मात्रै आउँछ के।
हजुर हजुर।
तपाईँ चाहिँ अलिकति ओझेलमा पर्नुभयो हो।
अब खोइ के लाग्छ मलाई थाहा छैन। अब मेरो हेटौडाको जनताले नागरिकले सबैले चिन्नुहुन्छ होइन, सबैजनाले मलाई देख्नुहुन्छ, सबैजनासँग म टचमै छु। चाहिँ कुनै पनि काम गर्नलाई अरू मेयरले भन्दा कम त काम गरेको चाहिँ देखिँदैन, गर्न नसकेको जस्तो देखिँदैन, किनभने अन्तर्राष्ट्रिय स्तरसम्म हेटौडालाई जोडेको छु। अब हामी तिनवटा त अन्तर्राष्ट्रिय सञ्जालहरूसँग जोडेका छौँ। अब हेटौडा राष्ट्रिय चाहिँ हामी राजधानी पनि हो, सङ्घको बजेटसँग पनि हामी जोडेका छौँ। अब अहिले खानेपानी र ढलको व्यवस्था गर्नुभयो भने हामी ठुलो एडिबीको प्रोजेक्ट यहीँनिर छ। अब बाटोघाटो हेर्ने हो भने हामी कुनै रोड चाहिँ होइन बाँकी छैन, घर घरमा बाटो पुगेको छ। अब चाहिँ ग्रिनरीको हिसाब हेर्ने हो भने त्यत्तिकै राम्रो छ। अब फुलकै रूपमा हेर्ने हो भने त्यत्तिकै होइन सजिएका छन्। अब अरू कुरा त अब के के अब यस्तो छ, हेर्ने नजर फरक हो।
ओझेलमा पारियो कि परे जस्तो लाग्छ?
मेरो हेटौडावासीले मलाई देखिरहनु भएको छ, सम्झिरहनु भएको छ, त्यसमा पनि म सन्तुष्ट छु। हजुर।
जस्तै हेटौडामा सबैभन्दा बढी चाहिँ हुन्छ नि समस्या देखिनु भएको चाहिँ कि यो रोडको बाहेक चाहिँ
अब यो सबैभन्दा चाहिँ अब रोड बाहेक अब हामीलाई यो फोहोर व्यवस्थापन पनि हो, किनभने अब हाम्रो डम्पिङ साइट भरिसकेको छ, हाम्रो नदी किनारमा भएको भएर यो फोहोर व्यवस्थापनलाई चाहिँ वेल म्यानेजमेन्ट गर्नुपर्छ भनेर हामी लागेका छौँ।
फोहोर व्यवस्थापन।
त्यो भएको भएर एउटा प्लानिङ पनि हामी गरिरहेछौँ। त्यो चाहिँ हामीले अब 5 वर्षको आवधिक योजना बनाउँदा पनि फोहोर व्यवस्थापन चाहिँ प्रविधि मैत्री तरिकाले बनाउनुपर्छ भनेर लागेको छौँ।
जस्तै अहिले गर्मी सुरुवात हुनेसँगै यो जस्तै हेटौडामा चाहिँ पानीको पनि समस्या चाहिँ मैले देखेँ कि होइन, यो गर्मी लागेपछि पानीको आपूर्ति कम हुनुको कारणहरू के होला त?
हजुर हजुर हो हो।
यो महानगरले चाहिँ के गर्दैछ?
अब यस्तो छ, हामी त अब 50 वर्षसम्मलाई हेटौडालाई पानी चाहिँ व्यवस्थापन गर्ने भनेर लागेका छौँ। लगभग हाम्रो पानी र ढल व्यवस्थापनको लागि 4 अरब बजेट सायद त्यो टेन्डर लाग्दैछ। एडिबीको चाहिँ समन्वयमा सङ्घीय सरकार खानेपानी विभागसँग हाम्रो कोअर्डिनेसन छ। हामी 6वटा स्थानीय सरकार पर्दा हामी हेटौडा पनि परेका छौँ। त्यो डिपिआर फाइनल भएर त्यो सुरु छ। त्यो भएर एउटा खानेपानीको त्यो फ्लो म्यानेज हुन्छ। त्यति मात्र होइन, हामीले त अब 10,000 लिटर खानेपानी पनि चाहिँ न्यूनतम शुल्क हामी नगरपालिकाले पनि खुवाइरहेछौँ। र अब अहिले चाहिँ मलाई त्यति चाहिँ अहिले पानीको हेटौडामा हाहाकार मचेको चाहिँ छैन। आज 2 दिन चाहिँ त्यहाँ एउटा पाइप चाहिँ फुटेको भएर, त्यो काम गर्दाखेरि फुटेको भएर आज 2 दिन अलिक स्ट्राइक मात्रै देखेको, त्यस्तो चाहिँ छैन। र अब अर्को कुरामा चाहिँ यो जुन एउटा हेटौडामा पानी थियो, हाम्रो रापती खोला, कर्रा खोला, हाम्रो कुखुरेनी खोला होइन, यो खोला थियो, यो चाहिँ पानी कम चाहिँ आउन थालेको। बर्खामा चाहिँ एकदमै आउने, तर पानी चाहिँ खोलाहरू चाहिँ नालाहरू सुक्न थालेको छ। यसको कारण भन्ने कुरा तपाईँहरूले बुझेछौँ। अब अलिकति यो हामीसँग अब सिमेन्ट उद्योगहरू नै तिन तिनवटा सिमेन्ट उद्योगहरू चलिरहेछ। अब हाम्रो बजार क्षेत्रमा भन्दा पनि अन्तपालिकामा चाहिँ खानीहरू हुँदाखेरि उत्खनन गर्दाखेरि अलिकता चाहिँ पानी चाहिँ गहिरिएर सतहभन्दा तल गएको चाहिँ हामीले पनि अनुभव गरिरहेछौँ। त्यसलाई पनि हामी अध्ययन गरिरहेछौँ। अब यसलाई अझ कसरी लैजाने भन्ने कुरा हो। अब सफाको दृष्टिकोणले हेर्ने हो भने त हामीले नदी सफाइ राखेका छौँ, व्यवस्थापनै गरेका छौँ होइन। अब अलिकता पानी सुक्नुको कारण चाहिँ हामीले अध्ययन गरेर त्यसलाई चाहिँ अब प्लानिङ साथ हामी अगाडि बढिरहेछौँ।
जस्तै हेटौडा उपमहानगरपालिकामा बसेर काम गर्नु भएको छ, जस्तै बजेटको कुरामा आउँदाखेरि चाहिँ हुन्छ नि, बजेट आफ्नो क्षेत्रमा तान्नको लागि कतिको जिउ जिउ गर्नु पर्दो रहेछ एउटा महिला मेयर भएर तपाईँले?
अब यो के भन्दा एउटा प्रचलनै अब अलिकता हाम्रो चाहिँ मलाई ठिक पनि लाग्दैन। अब राज्यले पठाउने अनुदान राज्यले कुन पालिकालाई कसरी चाहिँ होइन यसलाई व्यवस्थापन गर्ने चाहिँ योजना चाहिँ हुनुपर्छ भन्ने कुरा हो। अब अलिकता त्यो चाहिँ हामी पनि सन्तुष्ट चाहिँ छैन। अब यो के प्रदेशमा पनि हाम्रो पनि गुनासो छ, तर यति भनिरहँदा प्रदेशसँग चाहिँ हामीले साझेदारीमा धेरै कामहरू ठुल्ठुला योजनाहरू गरेका छौँ।
प्रदेशको राजधानी हो नि त,
जस्तै तरकारी थोक बजार प्रदेश स्तरीय हामी त्यो लागत सहभागितामा बनाएको छौँ। त्यसै गरी हाम्रो हल बनाएको छ होइन। त्यसै गरी हाम्रा अब अरू चाहिँ योजनाहरू पनि गरेका छौँ। अझ पनि राजधानीमा चाहिँ अझ यसरी होइन, नगरको हिसाबले मेयरको हिसाबले नगर यस्तो बनाउने भनेर त हामीले परिकल्पना गरेका छौँ। तर प्रदेशले पनि हाम्रो राजधानी चाहिँ कस्तो बनाउने भन्ने कुरा चाहिँ प्लानिङ हुनुपर्छ। र सङ्घले पनि हाम्रो चाहिँ हामी त फेरि
प्रदेश र स्थानीय सरकारको विचार पनि मिल्दैन नि होइन, बाजिन्छ नि है।
त्यस्तो त मलाई लाग्दैन।
किनभने संसदमा कुरा उठिरहन्छ नि त, जस्तै प्रदेश खारेज गरौँ भन्ने कुराहरू माग भइरहन्छ बेला बेला,
अब हामीले त भनेका छैनौँ, किनभने हामीले प्रदेश चाहिँ घर दैलोको सरकारै भनेको छौँ। अब हुनु पनि अब कति चाहिँ भएर भर्खर
जसरी तपाईँले स्थानीय तहमा बसेर काम गर्नुभएको छ, प्रदेशले त्यत्तिकै गरेको त तपाईँले नढाँटिकन भन्नुहोस्।
अब यस्तो होला, अब यस्तो छ, हामी चाहिँ राजधानी पनि भयौँ, प्रदेश सरकार पनि हाम्रै आँगनमा भएको भएर हामीले चाहिँ त्यो हाम्रो सरकारमा छ जस्तो लाग्छ क्या। अनि तर फेरि अब हामी पालिका
काम देखिँदैन नि त, प्रदेशको काम देखिया छ त।
अब हामी कहाँ चाहिँ देखेको छ, तर अब अरू पालिकाकोहरू चाहिँ सन्तुष्टि हुनुहुन्न जस्तो छ कि अब उहाँहरूले कस्तो विचार पोख्नुहुन्छ। तर न यो प्रदेशको राजधानीको हिसाबले हेर्ने हो भने हामीले मौका चाहिँ पाएको छौँ है प्रदेशसँग सहकार्य गर्नलाई चाहिँ, त्यो चाहिँ अनुभूति छ।
अरूको तुलनामा यो चाहिँ अलिकति योग्य छ भन्न खोज्नु यहाँले।
हो, यो हाम्रो चाहिँ जस बागमती प्रदेश चाहिँ हामी सायद यो राजधानीमा बसेरै होला, अब हामी आँगनमै छौँ नि त, हामीसँगै छिमेकी पनि भएर पनि होला, त्यस्तो अब टाढा छ जस्तो चाहिँ लाग्दैन। अब अरू पालिकाहरूमा चाहिँ उहाँहरूलाई अनुभूति होला। हजुर।
यहाँ पदमा बसेर, यो कुर्सीमा बसेर जस्तै तपाईँले चाहिँ हुन्छ नि मैले चाहिँ यो काम चाहिँ गरेँ है भनेर चाहिँ खुसी लागेको चाहिँ कुन चाहिँ काम छ त्यो?
अब मलाई सबभन्दा खुसी लागेको चाहिँ अब बालमैत्री नगर घोषणा गऱ्यौँ होइन। मलाई चाहिँ अब सबभन्दा पहिला चाहिँ मानवको विकास गर्नुपर्छ भन्ने कुरा हो कि। अनि हामीले अस्ति फागुन 1 गते बालमैत्री घोषणा गऱ्यौँ, त्यो दिन चाहिँ मलाई साह्रै खुसी लाग्यो। किनभने त्यो किन खुसी लाग्यो भन्दाखेरि त्यहाँ बीसौँ हजार चाहिँ हेटौँडावासीहरू उभिनु भयो कि एउटा बालकको लागि, बालबालिकाको लागि भनेर एकबद्धता जनाउनु भयो। त्यो दिन चाहिँ मलाई साह्रै खुसी लाग्यो। अब अरू विकास निर्माण कामहरूभन्दा त अब साधारण खुसीहरू लाग्ने कुरा त भइहाल्छ। अब गरेको कामहरूमा अब दुईवटा अस्पताल हामीले आधारभूत अस्पताल सुरु गरेका छौँ। अब स्वास्थ्य चाहिँ केन्द्रहरू हामीले 19वटा वडामा 23वटा चाहिँ हामीले गरेका छौँ। अब बर्थिङ सेन्टरहरू हामीले पाएको चाहिँ पर्ने ठाउँहरूमा लगेको छौँ। त्यो हिसाबले पनि एउटा खुसी लाग्छ होइन, किनभने घर दैलोमा चाहिँ हामीले सरकार पुर्याइरहेको छौँ जस्तो लाग्छ। अनि अहिले आफ्नै स्वास्थ्य केन्द्रहरू आफ्नै भवनहरू छ, वडा कार्यालय आफ्नै छ होइन। यो देखेर पनि हामीसँग चाहिँ तल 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 तलसम्म पनि नागरिकलाई सेवा दिन सकिरहेछ भन्ने कुरा चाहिँ लाग्छ।
नागरिकलाई दिनुपर्ने सेवाको दायित्व यहाँले पुरा गर्दै हुनुहुन्छ होइन त? समय त बाँकी नै छ होइन।
त्यो चाहिँ हामी गरिरहेछौँ, प्रयास गरिरहेछौँ, प्रयास।
एउटा विवादमा पनि यहाँ चाहिँ पर्नुभयो नि त, एकदमै धेरै ठुलो कि हुन त मैले हेर्दा मेरो दृष्टिकोणले त्यो त सामान्य नै थियो होइन।
हो हो,
अलिकति यहाँको नङ हेर्न चाहेँ कि मैले, एकदमै धेरै भाइरल भएको थियो है नङ, विशेष गरेर नङको र कपालको विषयमा आएको थियो, तर कुरा चाहिँ कहाँनिर इन्भर्टर र एसीको कुरा भयो नि त, त्यो चाहिँ यहाँ मेयर साहबले दिनुभयो भन्ने कुराहरू आयो।
एसियो हो।
साँच्चै नै गलत गर्नुभएको थियो र यहाँले त्यो?
अब यो मैले अघि नै भने नि, मेरो नजर र हेर्ने नजर फरक हो होइन। अब तपाईँले के हेरिरहनु भएको छ मलाई, मैले के हेरिरहेको छु तपाईँलाई भन्ने कुरा हो। अब यही नगरपालिकाले भैँसी दिएको छ, गाई दिएको छ, लुगा सिउने मेसिन दिएको छ होइन, काहीँ नभएर ठेला दिएका छौँ, अनि अब ब्युटी पार्लरमा सिक्ने कैँची काइँयो हामीले दिएका छौँ। अनि अब भनौँ न, अब माग असीमित छ क्या, मैले भने माग असीमित छ, केही छैन भने खान पाइने भने चामलै होइन आएको छ। अब केही अब
अनि इन्भर्टर र एसीलाई थाती राखेर तपाईँको नङ र कपालमा गएँ नि त पत्रकारहरू।
अनि मैले त्यो अनि त्यो दिएको छ। अब अहिले हामी पिर्काको जमाना होइन, मलाई अनुभव छ कि मेरा चाहिँ दाईहरू कपाल काट्दाखेरि भारत मुलुकबाट यो कुर्सी, कुर्सी भन्दा पनि त्यो पिर्का र अनि काठको यसो चाहिँ झल्लाएर लिएर आउने, कपाल काट्ने आयो भनेर त्यो पिर्कामा बसेर कपाल काट्नुहुन्थ्यो कि, तर डुल्दै डुल्दै काट्नुहुन्थ्यो, त्यो पैसा सबै बाहिर जाने।
हो, गाउँमा डुल्दै डुल्दै
तर आज आएर हामी हेर्नु न, पार्लर जाउँ होइन, आज सैलुन जाउँ, एसी बिना चाहिँ कसैले पनि काट्दैन होइन भनौँ न।
त्यो पनि यो हेटौँडा त गर्मी ठाउँ थियो
यो झन् गर्मी ठाउँ। अब त्यो चाहिँ अब अहिले प्रविधिको जमाना आयो, अब मान्छे चाहिँ प्रविधिको जमाना आयो, मोबाइल हामी 2-3 लाखको बोक्ने भयौँ, तर सोच चाहिँ पिर्कामै रहेछौँ भन्ने कुरा मैले बुझेँ। किनभने अब
तर यहाँले माफी माग्नुपर्ने आवश्यकता थियो र खासै थिएन, माफी पनि माग्नु भयो नि त है।
होइन, मलाई त्यो मैले माफी होइन, त्यो मलाई त्यो माफी मागेको भन्ने कुरै छैन, किनभने मेरो स्वार्थ पनि छैन, मसँग उहाँसँग डाहा पनि छैन, मलाई ईर्ष्या पनि छैन होइन। उहाँहरूलाई चाहिँ त्यति
होइन, माफी नमाग्दै भए हुन्थ्यो भन्ने कुरा पनि त आएको थियो त।
होइन, मलाई त्यो होइन, माफी भन्दा पनि के भन्दा तपाईँहरूलाई चाहिँ अब चोट पऱ्यो भए के छ त, म त जनप्रतिनिधि हो के, पत्रकारको पनि जनप्रतिनिधि हो नि, मलाई तपाईँहरूले नि भोट हाल्नु भएको छ कि। तपाईँहरू चाहिँ त्यति मैले भन्दैमा चाहिँ तपाईँहरू मन दुखाएर हिँडेर आफ्नो कार्यमै असर पर्छ भने त होइन क्या। हामी त उभिन पनि सक्छौँ, लड्न पनि सक्छौँ होइन, हामी खान नि सक्छौँ, नखाएर भोकै भोकै पनि हिँड्न सक्छौँ। त्यो भावनाले हामीले समाजसेवा गरेको हो। नत्र मैले पनि के चाहे भए जागिर खाएर बस्न सक्दिनँ र म पनि योग्यता क्षमता भए मान्छे हो नि त। तर किन यो फिल्डमा आयो भन्दा त त्यो सबै सहन्छु भनेर आएको हो। त्यस कारणले त्यो एसए र त्यो इन्भर्टरको पनि दिइसकेको थिएन। त्यहाँ कहाँ आयो त्यो भाइलाई मैले भनिरहेको छु, अब बोलाउन आउनुभयो होइन, अब 3 चोटि पालोमा आउँदाखेरि मैले चिनेकै थिएन। आउँदाखेरि उसले अब हाम्रो तामाङहरूको धेरै नाता लाउँछ, कि आनी भन्छ कि आस्याङ भन्छ होइन, तामाङहरूको नाता लाउँछ, नाता जोडिहाल्छ। ऊ भाइ प्रफुल्ल भयो बिचरा, स्वार्थी भएको भए त्यो कागजपत्र बनाउने कुरामा के ठुलो कुरा थियो र होइन। उसमा पनि त्यस्तो इनोसेन्ट छ। मैले पनि अब चाहिँ दिएँ भनेर दिएकै छैन, त्यसलाई चाहिँ एउटा शाखालाई तोक्लाइदिएको छ, के हो अध्ययन गर्ने एउटा टिम छ, कार्यविधि छ होइन, सबै कुरा हुन्छ नि। अनि त्यो कुरामा चाहिँ अब अर्को तपाईँले भन्नुभएको छ पलिस र चाहिँ कपालको कुरा। अब यो चाहिँ यस्तो के, म पनि त महिला हो होइन, मेरो पनि रहरहरू छ होला होइन, मलाई पनि म पनि चाहिँ लाउन मन लाग्छ होला, मलाई हिँड्न मन लाग्छ होला, व्यक्तिगत जीवन होला, तर पनि मैले त्यो त्यस्ता कुराहरूलाई कहिले पनि मैले चाहिँ अपनाएन।
व्यक्तिगत जीवन छ,
तर त्यो दिन म के थियो भन्दा एउटा पुरुष भाइहरू जो चाहिँ ब्याचलर पढिरहेको छ, उसले मेरो कपाल काटिदिने, पलिस लगाइदिने होइन भन्दाखेरि म कस्तो भयो होला भनौँ न। जो चाहिँ 9 जना केटाहरू जो यहाँ हेर्नु प्रत्येक दिन चाहिँ यहाँ प्रत्येक वडामा 5 देखि 10 जना चाहिँ विदेश जानलाई सिफारिस गरेर आउँछ हामीले। हेर्नु म त यहाँ हेऱ्यो भने टोलमा चाहिँ युवा छैन क्या, युवा युवती छैन। त्यो जुन भाइहरूले चाहिँ मलाई त्यो दिन सम्झेँ नि त मैले त, जो चाहिँ कपाल काट्नलाई चाहिँ अन्य देशको मुलुकले लगेको पैसा हामीले चाहिँ अहिले पनि मेरो छोराछोरीले कपाल त्यसैसँग उहाँहरूसँग काटिरहेको छौँ नि सैलुनमा। तर त्यो केटाहरू चाहिँ जो चाहिँ विदेश जान्छु भनेर आउनेहरूको लर्कोमा कपाल काटेर खान्छु भन्ने भाइहरूले पालिस लगाइदिन्छु भन्दाखेरि मेरो के भिर्कियो र होइन। अनि उहाँहरूले मलाई सोध्यो टिकटकमा हाल्ने ओर्ने होइन, उहाँहरूलाई त्यहाँ गरेर हौसला मिल्छ भने मैले के अपराध गरेर, के पालिस नहुने मान्छे हो र म? पुरुषले त लाएर हिँड्नु भइसक्यो अहिले भन्ने, नाकमा फुले लाएर हिँड्नु पुरुषले, कानमा मुन्द्री लाएर हिँड्नु, म त महिला, त्यो त मेरो त अधिकारले पाएको हो के मेरो चाहिँ भोलि पालिस लाउनु नहुने भनेर लेखाएको छ र होइन, कपाल काट्न नहुने भनेर लेखाएको छ र भने कि त्यो त होइन नि।
सौभाग्य छ तपाईँको।
तर त्यो हेर्ने हो भने त्यो भन्नेहरूले त मलाई नि हिंसा भयो नि त।
तर त यहीँ हेटौँडाकै पत्रकार रहेछ नि तपाईँको त खेदो खाने त होइन।
खै त्यो त मलाई त त्यो लागेन, खेदो त यो खेदो पनि लाग्दैन होइन, मलाई त खेदो लाग्दैन, किन मलाई पनि हिंसा भयो हो कि।
अलि चाहिने भन्दा बढी गरे जस्तो देखियो नि त।
अब यो कुरा त होइन, मलाई पनि मैले चाहिँ के बुझेँ भन्दाखेरि मलाई पनि हिंसा भयो।
हिंसा
म जति मेयर भइसकेको मान्छे, एकचोटि चुनाव जिते होइन, दुई दुईचोटि चुनाव जिते मान्छे, 50 वर्षको उमेरमा म यहीँ जन्मेर हुर्किया मान्छे, म जन्मेर म के खान्छ के लाउँछ मैले कतिसम्म गर्छु भन्ने सबै जाने मान्छेहरूले पनि म चाहिँ पलिस लाउँदैमा कपाल काट्दैमा अनि के म चाहिँ त्यो मैले अपराधै गरेँ त, त्यो पनि त मेरो लागि त हिंसा हो नि। मैले पनि त्यस्तै ठाउँमा उजुरी गरेँ भने त कानुन त उनीहरूलाई लाग्छ होला नि। तर मैले त्यो किनभने म जनप्रतिनिधि हो, समाजलाई अझै बुझाउन बाँकी रहेछ नि, मै रहेछु नि मेरो गल्ती, यो समाजलाई त नबुझाउने त मै मेयर रहेछ नि, समाजलाई बुझाइरहेको छैन, पिर्कामै छन् रहेछ समाज अहिले।
बुझाउनै सक्नु भएको रहेछ,
तर सबै होइन है, कोही व्यक्तिहरू अझै पिर्कामै छन्, प्रविधि बोक्छन् मोबाइल हातमा 2 लाखको, तर सोचाइ चाहिँ के गर्छ पिर्कामा, विचार पिर्कामा रहेछन्।
विचार
सबैजना होइन, अझै पनि व्यक्तिहरू चाहिँ छन् पिर्कामाको सोचाइ भएको भन्ने कुरा मैले महसुस गरेर मैले अरू कुरा नगरेको हो। र उहाँहरूले चित्त दुखाउनु भयो, चित्त दुखाएर त म हेटौँडामा खुसी हुन्न, पत्रकारहरू देख्ने बित्तिकै अँध्यारो मुख लगाएर त म त खुसी हुन्न नि। त्यस कारणले मलाई केही छैन, why not, म आउनुहोस्, मैले के गर्नु त होइन, म पनि मान्छे हो। त्यतिखेर मलाई पनि चाहिँ चारैतिरबाट आक्रमण गर्दाखेरि बचाउनेहरू पनि हुनुहुन्थ्यो, पत्रकारहरू पनि होइन। चाहिँ दोषी भएको भए त फेरि मलाई कठघरा उभ्याउने ठाउँ पनि छ नि त यहाँ, तेस्रो आँखाले नि त मलाई हेरिरहेको छ नि त होइन।
छ।
मेयर छ, यसलाई चाहिँ कानुनी नलाग्ने भन्ने त छैन नि। तर त्यत्तिकै गरेर चाहिँ सबैजना मिलेर चाहिँ घोक्राएर यसलाई चाहिँ निचार्नुपर्छ भन्ने त छैन नि। त्यो कारणले पनि मैले बुझेँ, हाम्रै गल्ती, हामी जस्तो राजनीतिक व्यक्तिहरू, हामी जस्तै जनप्रतिनिधिले अझै समाजलाई बुझाउनु छ, अझै समाजलाई सिकाउनु छ, अझै समाजलाई चाहिँ पिर्काबाट प्रविधिमा उठाउनु छ, त्यो चाहिँ हाम्रो लागि चुनौती छ भन्ने कुरा चाहिँ मैले सिकेँ। हजुर।
समग्रमा हेर्दाखेरि जस्तै स्थानीय तहमा बसेर काम गर्दाखेरिको होइन, के कस्तो खालको चाहिँ राज्यले अझै गरिदियोस् भन्ने खालको लाग्छ यहाँलाई केन्द्रबाट चाहिँ?
अब यस्तो, अब यो राज्यले गर्नु त असीमित छ, जति गरे पनि पुग्दैन, किनभने हामी विकसित भइसकेका छैनौँ। बाटोघाटो बनाउनु छ, बिजुली पानी ल्याउनै छ, विद्यालयमा शिक्षा राम्रो दिने छ, स्वास्थ्यमा सुधार गर्नै छ, होइन, हामीले खानेपानी शुद्ध खुवाउनै छ। अब यो हिसाबले हेर्ने भने चारैतिर समस्याको घेरो अझै छ क्या, अझै धेरै घेराहरू छ। त्यो तोड्नका लागि सरकार, तिनै सरकारलाई गाह्रो छ। तैपनि तिनै सरकार चाहिँ समन्वय गरेर सहकार्य गरेर गऱ्यो भने हामी छिटै फड्को मार्छौँ। हजुर।
हस् मेयर साहब, होइन, मैले चाहिँ एकदमै धेरै थोरै समय लिन खोजेँ होइन, किन व्यस्त हुनुहुन्छ र केही केही मुख्य मुख्य कुराहरूको चाहिँ मैले उत्तर यहाँबाट चाहेँ होइन, त्यो आउनु पनि आवश्यक थियो भनेर चाहिँ मैले लिएँ।
ओके,
समय चाहिँ अलिक धेरै लिएँ जस्तो लाग्यो, त्यसको लागि क्षमा माग्दै आज्ञा दिन्छु म।
हुन्छ, ठिकै छ। हस्, ठिकै छ, धन्यवाद, thank you.